मैले तपाईलाई धेरै बोलेको पनि देख्दिनँ। अनि तपाई कसैसँग खुलेर बोलेको, कसैसँग गफ गरेको के पनि देख्दैन मैले। केही कुरा सोचेर बसिराखेको जस्तो मात्र देख्छु। के चिन्ता भइराखेको छ र तपाईँलाई?
त्यस्तो के भएको छैन छोरा, बुहारी गएको यत्रो महिना भइसक्यो, किन बुहारीले एकपल्ट पनि फोन गरेको छैन?
गाउँबाट आएदेखि नै आजसम्म एउटै लुगामा हुनुहुन्छ, अरू लुगा छैन तपाईँसँग? घरमा अरू पनि त लुगा धेरै छ त हजुरको त, अनि खालि यही मात्रै लुगा लाउनु भएको छ, किन चेन्ज गर्न मन लाग्दैन हो?
लुगा छ नि छोरा, मलाई यही मनपर्छ कि।
अब साथीभाइहरू घरमा आउँदा पनि के भन्छ भने तेरो आमाको लुगा नै छैन जस्तो कुरा।
के थाहा त उनीहरूलाई भने, आमालाई मन पर्यो त्यही लगायो भन्छ, के भन्छ?
हेर्नु आमा, म के जान्दिनँ, लुगा चाहिँ चेन्ज गर्नु।
ठिक छ, यो लुगा धुनु त पर्यो, बुहारीलाई बोलाऊ, फोन गर, बुहारीले धोइदिन्छ, म अर्को फेरिहाल्छु नि।
अब तिमीले अर्जुनलाई माया जालमा फसाउनुपर्छ अनि मैले आमाको विश्वास जित्दै कसरी हुन्छ यो घरलाई तहस नहस बनाउनुपर्छ।
आमा, के गर्नु लाग्नु भएको? खै छोड्नु, म मिलाइदिन्छु, यता आउनुहोस्। ल म मिलाइदिन्छु कि हजुर यता आउनु न। आमा, तपाईँलाई समीर र कृतिकाको व्यवहार अजीब लागेको छैन?
त्यस्तो शङ्का गर्नुहुन्न छोरा, शङ्काले सम्बन्ध टुट्छ।
हेर्नुहोस् है आमा, मलाई चाहिँ खासै राम्रो लागेको छैन।
समीर यत्रो वर्षपछि आएको छ छोरा, उसलाई के पनि नभन है, गइहाल्छ नि अब, यत्रो दिनपछि आएको।
छोडिदिनुहोस् आमा, म चाहिँ चिया बनाउन जाँदैछु, म चिया बनाएर बोलाउँछु अनि हजुर चाहिँ आउनु है। हजुर बस्दिनु।
अर्जुन, के भइरहेछ तिम्रो आजकल छोराछोरी? एकदमै साइलेन्ट साइलेन्ट देखिन्छ त, के हो, सन्चो छैन कि क्या हो?
छैन, त्यस्तो केही पनि छैन, हल्का थकानले गर्दा होला।
ए हो र? अनि सन्ध्यालाई माइती पठाएपछि सबै काम त आफैले गर्नुपर्छ नि त नि, हो नि, थकान त भइहाल्छ नि।
आमा, एउटा कुरा सोध्नु पर्ने हो, मलाई एउटा कुरा भन्नु त, यो समीर दाई र कृतिका चाहिँ किन आएको भन्नु त?
त्यो तिम्रो काकाको छोरा हो के बाबु, अब आइहाल्यो त गइहाल्छ नि।
हेर्नुहोस्, मलाई यिनीहरूको बानी बेहोरा चाहिँ ठिक लाग्छ नि आमा।
बाहिरको पाहुना आउँदा त हामीले सहनुपर्छ भने त्यो त आफ्नो मान्छे हो बाबु। अब आइ नै सके त के गर्नु, जाऊ भन्नु मिलेन।
सुन न, एउटा कुरा सोधौँ।
भन न।
अर्जुन तिम्रो भाइ कसरी भयो?
अर्जुन र म एउटै वर्षमा जन्मेको हो, तर अर्जुनभन्दा म 2 दिन अगाडि जन्मेको भएर अर्जुन मेरो भाइ भयो कि। बुझ्यौ कुरा? बुझ्यौ होइन? अर्जुन त हजुरको छोरा होइन नि।
किन फेरि यो कुरा दोहोऱ्याइरहेछौ समीर तिमी? तिमीलाई त मैले पहिले भनिसकेको छु नि, अर्जुनलाई यो कुरा थाहा नहोस् भनेर।
अर्जुनलाई यो कुरा कहिले पनि थाहा हुँदैन आमा, तर एउटा शर्तमा,
के सर्ट?
कृतिका र म यो घरमा जहिलेसम्म चाहन्छौँ त्यो बेलासम्म बस्नु पाउनुपर्छ।
अर्जुन, म यहाँ बस्न सक्छु?
Yeah sure, please
Thank you.
welcome. Kritika, तिमीलाई ल्यापटप चलाउन आउँछ?
यहाँ अब आइटीको स्टुडेन्ट त हो नि पहिला,
नाइस, भन,
अब नआएको हजुरले सिकाइदिइहाल्नुहुन्छ।
भइहाल्छ नि।
आमा, तपाईँ किन काम गर्दै बस्नुभएको? म हुँदाहुँदै तपाईँ उता गएर बस्नु जानु।
होइन, अब त्यो पाहुना आएको मान्छेलाई कहाँ भाँडा माझ्न दिनु
म पनि त हजुरको छोरी जस्तो हो नि, होइन र?
हो नि, भए पनि लुगा फोहोर हुन्छ नि, भइहाल्यो।
होइन, गएर बस्नु तपाईँ, म तपाईँको छोरी होइन र?
हो भए पनि
जानु तपाईँ गएर बस्नु, म मान्छु।
तिमी माझ्ने ल।
म पनि त छोरी हो नि, होइन?
हो
कसरी पोसिबल छ यति चाँडै यत्रो अट्याचमेन्ट? अनि समीर, उसले कृतिकालाई सिर्फ साथी मात्र भनेको थियो।
आमा, तपाईँ कति धेरै काम गर्नुभएको के? म गरिहाल्छु नि, म हुँदा हुँदा तपाईँलाई किन दुःख?
पर्दैन, तिमीलाई के को दुःख भने पर्दैन।
खै दिनु, म गर्छु। म तपाईँको छोरी होइन र?
हो भए पनि नि। ल त्यसो भए म भित्र जान्छु ल।
हस्।
उनीहरूले त केही त पक्कै छ।
कृतिका, हाम्रो प्लान के हुँदैछ?
हुँदैछ, जस हाम्रो प्लान चाँडै सक्सेस हुन्छ।
गुड।
Don't worry.
Any how हाम्रो प्लान सक्सेस हुनुपर्छ, बुझ्यौ? अनि त्यो अर्जुनलाई कसरी तहस नहस पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
समीरलाई त मैले कहिल्यै देखेको थिइनँ। होइन, यो कहाँबाट आयो?
आमा, तपाईँ किन यति धेरै काम गरिराख्नु भएको? बस्नु न, म गरिहाल्छु नि। तपाईँ किन यति धेरै काम गरिराख्नु भएको? आमा, तपाईँको बुहारी किन 2-3 महिना हुँदासम्म पनि नआउनु भएको? ए, तपाईँले भन्न नचाहनु भएको? तपाईँको पर्सनल कुरा होला, ठिकै छ। तर पनि बुढेसकाल भइसक्यो, बुहारी भएको भए अलि तपाईँलाई सजिलो हुन्थ्यो भनेर मात्रै सोधेको हो मैले।
सन्ध्यापछि कुनै एक नारीले मेरो मनमा गहिरो छाप छोड्दैछ। कतै यो भ्रम त होइन?